साहित्यकार र राजनैतिक विश्लेषक तथा पत्रकार बबिता मादेनकृत दोस्रो कृति 1986 वास हराएपछिको विधिवत लोकार्पण सम्पन्न भएको छ। कृष्णसिंह मोक्तानको अध्यक्षता अनि नरबहादुर दाहालको विशिष्ट आतिथ्यमा सम्पन्न उक्त कार्यक्रमलाई अञ्जना भण्डारीले सञ्चालन गरेकी थिइन् भने कवि राजा पुनियानीले स्वागत सम्भाषण राखेका थिए। कार्यक्रमलाई मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वले पनि सम्बोधन गरे भने कवि तथा पत्रकार मनोज बोगटीले किताब विषयबारे प्रकाश पारे। कार्यक्रमलाई सम्बोधन गर्दै कृतिकार बबिता मादेनले सम्पूर्णलाई आभार प्रकट गर्दै कार्यक्रम विषयबारे थप जानकारी गराएकी छन्।
फाइनली 1986 वास हराएपछि यहाँहरू समक्ष आइपुगेको छ। आज यस कार्यक्रममा श्रद्धेय सर श्री नरबहादुर दाहालज्यू मुख्य अतिथि हुनुहुन्थ्यो। अध्यक्षको भार श्रीमान कृष्णसिंह मोक्तान सरले लिइदिनुभयो र विशिष्ट अतिथिहरूमा हुनुहुन्थ्यो पी अर्जुन सर, कविता लामा गुरुआमा, डाक्टर कविता लामा, यस्तै प्रकारले आदरणीय सर ज्ञानेन्द्र खतिवडा, आदरणीय सर मिलन रुचालज्यू र यहाँ सर डाक्टर यल्मो पनि हुनुहुन्थ्यो। आफ्नो व्यस्ततालाई पन्साएर यस्तो छोटो अवधिमा यसरी मेरो एकै वचनमा यहाँहरूले आतिथ्य स्वीकारेर आइदिनु भएकोमा यहाँहरूप्रति धेरै धेरै म आभारी छु। र यो लगायत आज यस कार्यक्रममा धेरै टाढा टाढाबाट आउनुभएको थियो। मिरिकबाट, दार्जिलिङबाट, सोनदाबाट, खरसाङबाट, कालिम्पोङबाट, टिस्टाबाट र सिलगढी वरिपरिबाट पनि धेरै धेरै मान्यजनहरू यस कार्यक्रममा आइदिनु भयो। यति छोटो अवधिमा यस कार्यक्रम सम्पन्न भएको थियो र पनि यहाँहरू आइदिनु भयो। यसको लागि म यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष किताबबारे त मैले यहाँ केही बोल्नुपर्छ जस्तो लाग्दैन, किनभने किताब अब पाठकहरूसम्म, यहाँहरूसम्म पुगिसकेको छ। अब जति बोल्नु थियो, जति लेख्नु थियो अथवा जे सोच्नु थियो त्यो मैले त्यो लेखाइ अवधि नै सोचेँ होला, बोलेँ होला है, मन्थन गरेँ होला। अब चाहिँ यो मन्थन गर्नुपर्ने, मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने काम चाहिँ मैले यहाँहरूमा छोडिदिएको छु।
तपाईँको
मेरो पहिलो कृति 2018, 17को लास्ट, 18को पहिला पहिला लाग्दा निस्केको थियो। र त्यसपछि आफू अलिकति पत्रकारिता क्षेत्रतिर लागेर पनि होला, यो अवधिमा मैले कतिवटा सोचेको कुराहरूलाई मैले तातीमै राख्नु पर्यो। र त्यसपछि म सोचिरहेको थिएँ, मैले अर्को कृतिमाथि काम गर्नुपर्दा मैले कुन चाहिँ विषयलाई टिपौँ, धेरै चिन्तन मनन गरेरै, धेरै सोचेरै मलाई लाग्यो कि 1986को परिधिलाई मैले समेट्नुपर्छ, किनकि यो मेरो मात्र नजिक होइन, यो हामी सबैको, प्रत्येक गोर्खाको, प्रत्येक पहाडवासी, तराईवासी अथवा भनौँ भारतभरि छरिएर बसेका गोर्खाहरूको यो मनसँग अत्यन्तै नजिक भएको यो शब्द हो 1986। र यसमाथि नै मैले कलम चलाएँ। र यो किताब कहाँ उपलब्ध हुन्छ भन्नुपर्दाखेरि प्रकाशक सम्बोधन पब्लिकेसन, सम्बोधन पब्लिकेसन डिस्ट्रिब्युटर हो बुक आन्ट। र उहाँहरूले कहाँ कहाँ पुर्याउनुहुन्छ किताब, सायद किताब दोकानहरूसँग उहाँहरूको अलरेडी नै कन्ट्याक्ट भइसकेको होला। र आशा छ उहाँहरूले, पाठकहरूले पहाडका सबै किताब दोकानहरूमा अथवा तराईका कतिपय किताब दोकानहरूमा पनि यो पुस्तक पाउनुहुन्छ होला।
यो 1986लाई लिएर जति पनि यो आन्दोलनलाई लिएर अन्य पनि धेरै कृतिहरू प्रकाशित भइसकेको छ, यसभन्दा बाहेक चाहिँ अलिकति बताइदिनुहोस् न।
मलाई यसैमाथि झुकझुक थियो कि यस विषयलाई यसै परिधिलाई अथवा यसै माथि है समय सीमालाई कोरेर अरू पनि कृतिहरू निस्किसकेको थियो धेरैवटा, अनि त्यो उत्कृष्ट पुस्तक पनि साबित भइसकेको छ। र फेरि पनि मैले यसलाई नै दोहोऱ्याउँदैछु। मलाई अलिकति झुकझुक पनि डर पनि लागिरहेको थियो।
अर्को कुरा के भन्नुपर्दा वास्तवमा यो विषय नौलो पनि होइन, एकदमै परिचित, धेरै हामीमा धेरैले यो देखेको भोगेको कुरा हो र जसले भोगेको छैन उनीहरूले पनि सुनेर सुनेर एकदमै परिचित भइसकेको विषय हो। यसमा नौलोपन केही पनि थिएन। तर अझै मैले पनि यसैमाथि कलम चलाउँदाखेरि मेरो लागि एउटा चुनौती पनि थियो। अरू किताबहरू अलरेडी एक त आइसकेको थियो, एक त मैले पुरानै विषयलाई, परिचित विषयलाई पनि टिप्दैछु। मैले केही नयाँपन ल्याउने कोसिस गरेको छु। त्यो किताबहरू भन्दा फरक केही दिउँ भन्ने कोसिस गरेको छु। तर यस्तो हो, एउटा सबै कुरा एउटा पुस्तकभित्र समेट्न सकिँदैन। म पनि चुकेको छु, कहीँ कहीँ धेरै ठाउँ चुकेको छु। पछि गएर मलाई पनि त्यो बोध भयो। र अब मैले के नयाँ दिएको छु, त्यो किताब त प्राय प्राय सबै पाठकहरूले पढे नै, त्यो अत्यन्तै उत्कृष्ट किताबहरू थियो। जति पनि यस विषयमाथि लेखियो किताबहरू, भर्खर आएका किताबहरू सबै सबै उत्कृष्ट थियो। त्यसलाई त पढिसकेको छ पाठकहरूले। अब त्योभन्दा के फरक चाहिँ के छ अथवा के पाउँदैछ, त्यो अब मैले पाठकहरूमाथि छोडिदिएको छु। गैर आख्यान भन्दाखेरि नन फिक्सन, प्राय काल्पनिक उपन्यास भयो, कथा भयो होइन, कतिपय यस विषयमा निक्लेको अहिलेसम्म फिक्सन छ बुकहरू। तर यो चाहिँ जति पनि मैले पुस्तकभित्र समेटेको छु अथवा लेखेको छु, त्यो कुनै पनि काल्पनिक होइन, कुनै पनि कल्पनामा कथेर लेखेको होइन। जति पनि घटनाहरू समावेश छ त्यो सबै सत्य घटनामा आधारित छ। यसैले यो चाहिँ गैर आख्यानको क्याटेगोरीमा पर्दछ। भन्नको लागि त यसलाई निबन्धको रूपमा पनि हेर्न सकिन्छ, संस्मरणको रूपमा पनि हेर्न सकिन्छ। तर मैले यो सबैको बिच एउटा चाहिँ मिक्स खालको एउटा नयाँपनबाट केही सुरु गरौँ न त, नयाँ केही दिउँ न त यसलाई भन्ने प्रकारले मैले सुरु गरेको छु। तर वास्तवमा यो के हो त्यो पाठकले पढेर आफै थाहा पाउनुहुनेछ।
यसलाई पाठकहरूले ऐतिहासिक
मैले पाठकहरू अथवा पुस्तक पढ्नेहरूमाथि छोडिदिएको छु। कतिपय घटनाहरू छ, धेरै नै घटनाहरू छ जो सत्यमाथि आधारित छ। यसलाई एउटा दस्तावेजको रूपमा लिने हुन् कि यसलाई पढेर यत्तिकै एउटा अन्य किताब सरह छोडिदिने हुन्, त्यो अब पछि आउने जेनेरेसन अथवा पाठकहरूले नै त्यो निर्णय गर्नुपर्नेछ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, चौधरी compound.
Contact number 9709970981.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.